अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। केही महिना अगाडिसम्म बागलुङको काठेखोला गाउँपालिकाका महिला फुर्सदिला थिए, तर अहिले उनीहरूलाई अचार बनाउन भ्याइ नभ्याइ छ। महिलालाई आत्मनिर्भर बनाउन अचार बनाउने तालिम दिएपछि उनीहरू व्यावसायिक बन्न थालेका छन्। गाउँपालिका र स्थानीय स्तरमा उत्पादन हुने तरकारी तथा फलफुलबाट महिलालाई अचार बनाउने तालिम दिएपछि महिला उद्यमी बनेका हुन्।
यो तालिमले अब अचार बनाएर फेरि हामीले आफूलाई घरमा खान नि भयो, कुनै इष्टमित्रलाई दिन नि भयो होइन। एक दुई डब्बा हामीले गराएर बेच्छौँ भनेर बजार व्यवस्थापन गरेर बेच्न नि सक्ने भयो कन्ट्याक्टमा।
हामीले यो सडेर गएका कुहिएर जाने चिजहरू, सागहरू, मुलाहरू, सागबाट मजाले सिन्की बनाएर बेच्न सकियो, मुलाबाट अचार बनाउन सकियो। मुलाको साथसाथै इस्कुसको पनि मजाले राम्रो अचार बन्दो रहेछ।
गाउँपालिका र नेपाल गाजर डेभलपमेन्ट फाउन्डेसनको सहकार्यमा चारवटा वडाका करिब 200 महिलालाई तालिम दिएपछि अहिले उनीहरू व्यावसायिक रूपमा अचार बनाउन थालेका हुन्।
हामीले चाहिँ यो काठेखोला गाउँपालिका र युएनडिपीको आर्थिक सहयोगमा चारवटा होमस्टेका महिला दिदीबहिनीहरूलाई चाहिँ अब सकेको सबैजना सहर पसिसक्नु भएको छ। जति अलि निम्न वर्गका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाउँमै स्वरोजगार गराउने उद्देश्यले चाहिँ यो 2 दिने अचार बनाउने तालिम राखेका छौँ।
काठेखोला गाउँपालिका 3 धम्जा, वडा नम्बर 5 बिहु, वडा नम्बर 7 रेस र वडा नम्बर 8 लेखानीका महिलालाई तालिम दिएको हो। स्थानीय स्तरमा उत्पादन भएका अकबरे खुर्सानी, मुला, गाजर, लसुन, अदुवा, कागती, करेला लगायतका तरकारी जन्य वस्तुबाट अचार बनाउन सिकाइएको थियो। अचार बनाउने तालिम दिएपछि अहिले महिलाहरूले व्यावसायिक रूपमा अचार उत्पादन गर्न थालेका छन्। बसाइसराईले उजाडिँदै गएको गाउँमा महिलाहरू आय आर्जनसँग जोडिन थाल्नु सुखद हो। सरकारवाला निकायले उनीहरूलाई थप प्रोत्साहन गर्न जरुरी देखिन्छ।